लोकसेवा टुल्समा यहाँहरूलाई स्वागत। आज विशेष त सिटिइभिटी अन्तर्गत फिजिक्समा सोधेको एमसिक्यूको सोलुसन लिएर उपस्थित भएको छु। हामी जाउँ पहिलो प्रश्नमा। What is dimensional formula of coefficient of viscosity भनेको छ। यसमा के बुझ्नु पर्यो भन्दाखेरि the formula of coefficient of viscosity is force by area by velocity gradient. त्यो सल्भ गर्ने हो भने हामीले अप्सन सी हुन्छ, mass per length per time हुन्छ, वानको सी। टूमा जाउँ। Which is more elastic, steel र रबर भनेको छ। तपाईँले के बुझ्नु पऱ्यो भने जसको यङ्स मोडुलस अफ इलास्टिसिटी बढी हुन्छ त्यसको चाहिँ बढी इलास्टिक हुन्छ। त्यसो भएको हुनाले steel is more elastic than rubber है। यहाँ टूको बी हुन्छ, स्टिल किन? It resist deformation better, यसको डिफर्मेसन बेटर हुन्छ, राम्रो हुन्छ है। थ्रीमा जाउँ। The temperature at which Fahrenheit scale and centigrade scale give same reading is भनेको छ। यसमा अप्सन सी -40मा हुन्छ यसको एन्सर। तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि C minus 0 by 100 is equal to F minus 32 by 180 गरेर एफ र सीको ठाउँमा एक्स राख्नुभयो भने, सल्भ गर्नुभयो भने एक्सको भ्यालु -40 आउँछ। थ्रीको सी। फोरमा जाउँ। Steam at 100 Celsius cause more sir burn than the water at 100 Celsius भनेको छ। यसमा के बुझ्नु पऱ्यो भन्दाखेरि स्टिम एट 100 सेल्सियसमा चाहिँ 540 क्यालोरी पर ग्राम चाहिँ ल्याटेन्ट हिट अफ भेपोराइजेसन हुन्छ बढी। त्यसो भएको हुनाले चाहिँ नि यसको अप्सन फोरको बी हुन्छ, steam release latent heat of vaporization है। 100 डिग्री अफ वाटरको भन्दा 100 डिग्री अफ स्टिममा चाहिँ नि 540 क्यालोरी पर ग्राम बढी हुन्छ हिट, त्यो भएको हुनाले बढी पोल्छ। फाइभमा जाउँ। Critical angle of diamond and glass are भनेको छ। डायमन्डको क्रिटिकल एङ्गल 24 हुन्छ, ग्लासको क्रिटिकल एङ्गल चाहिँ कति हुन्छ? 41.5 हुन्छ। त्यो हिसाबले 42 एन्सर हुन्छ यसको। सो फाइभको एन्सर डी हुन्छ है त। अब अर्को जाउँ, अर्को सोधेको थियो होइन, convex lens is immersed in water, its focal length भनेको छ। कन्भेक्स लेन्सलाई हामीले पानीमा चाहिँ नि डुबाइयो भने यसको फोकल लेन्थ बढ्छ। सो सिक्सको ए हुन्छ। सेभेनमा जाउँ। The angle made by reflected ray with plane surface is भनेको छ। The angle made by reflected ray with the plane surface भनेको चाहिँ यहाँ के हुन्छ? ग्ल्यान्सिङ एङ्गल हुन्छ, अप्सन बी ग्ल्यान्सिङ एङ्गल। एटमा जाउँ। Why does light disperse into seven different color in prism भनेको छ। तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि व्हाइट लाइट चाहिँ सेभेन डिफ्रेन्ट कलरमा चाहिँ के हुन्छ? स्प्लिट हुन्छ। सेभेन डिफ्रेन्ट कलरको चाहिँ वेभ लेन्थ फरक हुन्छ, वेभ लेन्थ फरक भएपछि भ्यालोसिटी फरक पर्छ। त्यसो भएको हुनाले एटको बी हुन्छ, different color have different speed in the prism है, अप्सन बी, एटको बी। नाइनमा जाउँ। What does the principle of superposition of wave भनेको छ। तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि सुपरपोजिसन अफ वेभले के भन्छ? Resultant wave is vector sum of individual wave. Individual वेभलाई चाहिँ नि भेक्टर सम गरियो भने त यसको रिजल्ट के हुन्छ? सुपरपोजिसन अफ वेभ हुन्छ। नाइनको अप्सन बी हुन्छ। टेनमा जाउँ। Sound wave is the example of भनेको छ। मेन साउन्ड वेभ भनेको मेकानिकल वेभ हो र मेकानिकलको सब पार्टमा पनि यसको के हुन्छ? लङ्गिट्युडनल वेभ हो। त्यसो भएको हुनाले टेनको अप्सन डी हुन्छ, ए पनि हुन्छ, सी पनि हुन्छ है। टेनको डी हुन्छ। इलेभेनमा जाउँ। Which factor does not affect the velocity of sound in air भनेको छ। भेलोसिटी अफ साउन्ड इन एयरलाई चाहिँ नि प्रेसरले इफेक्ट पार्दैन, अप्सन बी ठिक छ। भनेको अर्थ टेम्परेचरमा इफेक्ट पार्छ, ह्युमिडिटी इफेक्ट पार्छ र डेन्सिटीमा इफेक्ट पार्छ है। इलेभेनको B answer. What is the beat frequency if two sound wave have frequency of 256 hertz and 260 hertz भनेको छ। बिट फ्रिक्वेन्सी भनेको डिफ्रेन्स बिट्विन टु फ्रिक्वेन्सी। त्यसो भएको हुनाले हाइयर माइनस लोवर गर्नु छ, 260 minus 256, answer चाहिँ कति हुन्छ? 4 हर्ज हुन्छ। टुवेल्भको सी हुन्छ है। थर्टिनमा जाउँ। Electric potential is a point is equivalent to भनेको छ। इलेक्ट्रिक पोटेन्सियल चाहिँ वर्कसँग इक्विभ्यालेन्ट हुन्छ है। थर्टिनको बी हुन्छ, वर्कसँग। फोर्टिनमा जाउँ। Capacitance of capacitor is defined as भनेको छ। यसको एन्सर अप्सन सी हुन्छ, it is the ratio of charge to potential difference. तपाईँले याद गर्नुभयो होला, C is equal to Q by V गर्छौँ नि त फर्मुला। त्यसो भएको हुनाले capacitance capacitor is ratio of charge to potential difference, फोर्टिनको C हुन्छ। अब हामी जाउँ फिफ्टिनमा। The magnetic material which are strongly attract by the magnet are के हुन्छ?
अप्सन सी फेरोमेग्नेटिक सब्सटेन्स हुन्छ है। स्ट्रङली एट्र्याक्ट भन्यो भने फेरोमेग्नेटिक सब्सटेन्स, विकली एट्र्याक्ट भन्यो भने प्यारामेट्रिक, अनि रिपेल लुजली रिपेल भन्यो भने डायम्याग्नेटिक है। 15को सी हुन्छ। 16मा जाउँ, the SI unit of pole strength is भनेको छ। पोल स्ट्रेन्थको एसआई युनिट कति हुन्छ? एम्पियर मिटर, एएम हुन्छ है, एम्पियर मिटर। 17मा जाउँ, 3 resistor 2 ohm, 4 ohm, 8 ohm are connect in parallel, which is their total resistance भनेको छ। तपाईँले यहाँ 1 by R is equal to 1 by R one plus 1 by R two plus 1 by R three गर्ने, त्यहाँबाट तपाईँले आरको भ्यालु निकाल्नु भयो भने वान पोइन्ट समथिङ हुन्छ, 1.14। त्यसो भएको हुनाले अप्सन ए चाहिँ ठिक छ है, अप्सन ए। 18मा जाउँ, the relation between RMS value IRMS and peak value I naught is of AC is कति हुन्छ? आइआरएमएस भनेको I naught by two, B हुन्छ है, 18को बी एन्सर ठिक छ। 19मा जाउँ, अल्फा पार्टिकल ह्याज चार्ज कति हुन्छ? 2 times of charge of electron है, टु ई हुन्छ। 19को बी एन्सर ठिक छ। 20मा जाउँ, last question, half life is the time required for option B, half of the atom to decay हुन्छ है, half of the atom to decay. यसरी मैले आज सिटिइभिटीमा सोधेका चाहिँ नि 20वटा फिजिक्सका एमसिक्यूको एन्सर भने कस्तो गर्नुभयो कमेन्ट चाहिँ गर्नुहोला, तपाईँहरूले कति मिल्यो त्यो पनि कमेन्ट गर्नुहोला।